यदि म चाहिँ पार्टी खोल्नु भयो भने म चाहिँ आबद्ध हुँदैन। खेर गएको पाखा रेखाहरूमा चाहिँ बोट बिरुवा नभएको पाखाहरूमा चाहिँ बोट बिरुवा रोपिएको छ होइन। किन भन्नुहुन्छ भने अहिले स्वतन्त्र पार्टी भइसकिसकेपछि त आफू नेता भएपछि त अब त अबको नेता भनेको त प्रमुख नेता त उहै हुन्छ। प्रमुख नेता चाहिँ तर अब स्वतन्त्र रूपले काम गरेको र सबैजना जनताले यतिकै साथ दिइराखेको छ। भोलि पार्टी खोल्यो भनेदेखि यति धेरै सपोर्ट नपाइएला कि? हजुर,
3 वर्ष उहाँको कस्तो बित्यो होला जस्तो लाग्छ?
अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ अब त्यो चाहिँ उहाँले एक दिन घरमा सन्तोषसँगले सुत्नु भएको छैन होला उहाँको बारेमा भन्नुपर्दा है। हामीले त जीवनशैलीलाई पनि हामीले स्टडी गर्नुपर्छ क्या भन्ने लाग्छ है मलाई चाहिँ। एउटा पाठ्यक्रममै उहाँको बारेमा चाहिँ एउटा जीवनी तपाईँहरू कसैले चाहिँ नि जस्तै डाक्टर महावीर पुनको आत्मकथा करोडौँको हामीले नै बिक्री गऱ्यौँ आत्मकथा। त्यो आत्मकथा कसले कति पढ्नुभयो, वास्तवमा उहाँले जे भोग्नु भएको छ त्यो लेख्नु भएको छ नि त। कुनै ठुलो कुरो होइन भनेर भनिन्छ, तर त्यसबाट हामी धेरै पाठ सिकिन्छ होइन। त्यसरी नै हामीले मेयर हर्क साम्पाङको पनि उहाँको जीवनी यसरी नै सुरुवाती कालदेखि उहाँको पनि एउटा आत्मकथा लेखियो भनेदेखि नि त्यो आत्मकथाले एउटा शिक्षा दिन्छ क्या भाइ होइन। यो एउटा चाहिँ कि एउटा विषयकै रूपमा चाहिँ एउटा के अरे श्रमको बारेमा होइन, मान्छेले काम त जसले नि गरेकै छ नि त, तर चाहिँ कि त्यो श्रमको अभियान सुरुवात त धरानदेखि मेयर हर्क साम्पाङ जब मेयर हुनुभयो नि 5 दिनदेखि नै उहाँले सुरुवात गर्नुभएको छ नि त होइन। श्रम भनेको के हो त? श्रमको बारेमै कतिपय मान्छेले बुझेको छैन क्या होइन। ती श्रम, त्यो श्रमले गर्दा नै यो धरान वरिपरि भएका पाखा पखेर खेर गएको पानीहरूलाई एब्जर्ब गरेर त्यसलाई चाहिँ होइन व्यवस्थित गरेर धराने जनताले केही नभए पनि पानी खान पाएका छन्। खेर गएको पाखा रेखाहरूमा चाहिँ बोट बिरुवा नभएको पाखाहरूमा चाहिँ बोट बिरुवा रोपिएको छ होइन। अब पानीहरू त्यसरी नै सङ्कलन गरेर ल्याइएको छ। ड्रेनहरू बन्दैछन्, बाटोहरू बन्दैछन्, पार्कहरू बन्दैछन्। पाखा पखेराहरू चाहिँ कि अब उजाड भएको पाखा पखेराहरूमा चाहिँ कि बोट बिरुवा मौसम अनुसार उसको चाहिँ कि सिजन अनुसार फुल फलिराखेको छ, सिजन अनुसार फलफुल के अरे फलहरू फलिराखेको छ होइन। यसबाट धेरै कुराहरू चाहिँ पाठ हामीले सिक्न सक्छौँ क्या। यो भनेको चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ आखिर जनप्रतिनिधि म पनि नभएको होइन होइन, म पनि जनप्रतिनिधि हो। हामीले जनप्रतिनिधि भइसकिसकेपछि जनतालाई कस्तो कुराबाट चाहिँ कि हामीले सन्तुष्टि दिन सक्ने रहेछौँ। हामीले बाटोघाटो मात्रै बनाएर नहुने रहेछ। मान्छेले मेन देख्ने भनेको चाहिँ बाटो बनाउने, विकास गर है भनेर भन्छ क्या। तर त्यो मात्रै विकास नभएर हामीले के कसरी चाहिँ हाम्रो जनताको मनोभावना बुझेर होइन, साह्रै भएन हौ, हुनै पर्यो। जनताको सबभन्दा ठुलो कुरो चाहिँ नि जनताको मनोभावना बुझेर काम गर्नु सबभन्दा ठुलो कुरो, ठुलो हो, महान हो होइन। एउटा घर परिवारमा त हामी अब कसरी जाने भनेर हाम्रो घर परिवारको सल्लाह मिल्यो भनेदेखि हामी सानो काम पनि सजिलैसँगले गर्न सकिन्छ। त्यसरी नै एउटा समाज बन्नको निम्ति एउटा जनप्रतिनिधि भइसकिसकेपछि आफ्ना जनताहरूलाई बेला बेलामा चाहिँ होइन एउटा के अरे भनौँ भेला गर्ने, अब हामी कसरी चाहिँ हाम्रो वार्डको विकासको निम्ति गर्ने, हाम्रो नगरको निम्ति कसरी गर्ने भनेर चाहिँ बेला बेलामा यस्तो कार्यक्रमहरू चाहिँ गरियो भनेदेखि चाहिँ नि जनताले साथ नदिने होइन क्या। जनताले हरेक कुरामा चाहिँ साथ दिन्छ र हाम्रो ठाउँ पनि विकास गर्न सकिन्छ, नगर विकास गर्न सकिन्छ, देश विकास गर्न सकिन्छ। र सबैजनाले यो पाठ र यो शिक्षा चाहिँ लिनपर्छ भनेर म चाहिँ भन्छु। र विशेष गरेर हर्क साम्पाङको अभियान ठिक कि बेठिक भन्ने कुरा चाहिँ त्यो चाहिँ कति मान्छेले बुझेको छ, जनप्रतिनिधिले बुझेको छैन। आखिर पार्टी नै ठुलो कुरा हो, पार्टी नै आबद्ध नभएको मान्छे त कोही पनि छैन नि त, आबद्ध छ, आबद्ध भएको नै आउनु भएको छ नि त। तर जनताले उहाँको कामलाई कति चाहिँ बुझ्नु भएको छ, कति यो काम चाहिँ ठिक छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझेर चाहिँ आफू नलागे चाहिँ आफ्नो साथ दिनुभयो भनेदेखि चाहिँ नि भाइ यो धरान मात्र होइन कि देश चाँडै विकास हुन्छ क्या हरेक कुरामा। हामी जहिले तहिले चाहिँ कि हामीले सडकको अस्ति विवेकले भन्दै थियो होइन, वडा चाहिँ सडकको हामीले चाहिँ कि अब कर तिर्छौँ, बत्तीको कर तिर्छौँ, सबैको कर तिर्छौँ, हाम्रो घरको कर तिर्छौँ।
घरको कर तिर्छौँ, जग्गाको कर दिन्छौँ। कतिपय मान्छेले चाहिँ यो कुरा नै बुझेको छैन क्या, यो कहाँबाट आयो त यत्रो यो बजेट कहाँबाट आउँदैछ भन्ने कुरो नि कतिपय मान्छेलाई त थाहा छैन। यो बुझाउन पनि आवश्यक छ क्या। हामीले तिरेको, हाम्रो नगरपालिकामा तिर्दाखेरि त हामीले सरसफाइ कर तिर्छौँ होइन, सडक बत्तीको कर सरसफाइ कर तिर्छौँ, सडक बत्तीको तिर्छौँ, अनि सडककै तिर्छौँ, अनि हाम्रो घरकै तिर्छौँ, जग्गाकै तिर्छौँ। गर्दा हामी 5 किसिमले चाहिँ हामी कर तिर्दो रहेछौँ क्या।
फोहोरको पनि फोहोर
हजुर, अनि त्यही त सरसफाइ पऱ्यो नि त, त्यो सरसफाइ पऱ्यो।
सरसफाइ।
हामी 5 विषयमा चाहिँ हामीले चाहिँ हामी कर तिर्दो रहेछौँ क्या। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जनताले तिरेको करबाट चाहिँ कति विकास हुँदैछ भन्ने कुरा चाहिँ त्यो पनि वास्तवमा कसैले पनि बुझाउन सकेको छैन होइन। र हामीले त्यो बुझाउन पनि आवश्यक छ। र यो 3 वर्षको अवधिमा हर्क साम्पाङले कति काम गर्यो भन्ने कुरो तपाईँहरूको मिडिया हेरेर चाहिँ नि मान्छेले मूल्याङ्कन गरेको छ क्या। मैले बोल्नुभन्दा नि जसले चासोको विषय लिएको छ, चाहे उहाँ विरोधी होस् चाहे उहाँको सपोर्टर होस्, उहाँले कति काम गर्नुभएको छ भन्ने कुरो हामीले चाहिँ मिडियालाई चाहिँ के अरे व्यक्ति व्यक्तिले दिनुभन्दा तपाईँहरूलाई चाहिँ प्रत्यक्ष हामीले एउटा एडिट नगरिकन तपाईँले देखाउनु भएको मलाई थाहा छ होइन। ती हेरेर नै चाहे विरोधी होस् चाहे सपोर्टर होस् होइन, कति काम गरेको छ भन्ने कुरो चाहिँ सायद चाहिँ कि सबैजनाले मूल्याङ्कन गरेर सायद डायरी मेन्टेन गर्ने मान्छेले डायरीमा लेखेर पनि राखेको होला। सायद जिउँदो हुँदा कसैले पनि त्यो व्यक्तिको सही मूल्याङ्कन हुँदैन, मरेपछि त्यो व्यक्तिको मूल्याङ्कन हुन्छ। र पदमा हुँदा त्यो मान्छेको कामको कहिले पनि राम्रो के अरे सकारात्मक कुराको मूल्याङ्कन त्यहाँ बोल्दैन। र जब त्यो पातको के अरे के भन्छ बहाली मुक्त हुन्छ नि, त्यसपछि के अरे त्यसपछि चाहिँ कसले चाहिँ कति काम गरेको थियो भनेको चाहिँ त्यतिखेर चाहिँ अब भावी आउने जनप्रतिनिधिहरूले मेयर हर्क साम्पाङले गरेको कामको बारेमा चाहिँ त्यतिखेर उनीहरूले बहस पक्कै पनि गर्नेछन्, मेरो बुझाइ होइन। अब हामीले त त्यत्तिकै नै भनि नै हालिन्छ होइन, तर आउने भावी जनप्रतिनिधिहरूले मेयर हर्क साम्पाङले गरेको कामलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सकारात्मक रूपले लिएर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अब भत्किएको ठाउँमा बनाएर जानु पर्यो, कुनै पुरुष छैन फुलफिल गरेर जानु पर्यो। त्यो कुराहरूलाई पनि चाहिँ कि म अहिलेदेखि नै भन्न चाहन्छु।
दिदी,
हजुर
पछिल्लो कालमा मेयर साम्पाङले झापामा गएर पार्टी खोल्ने नै उद्घोष गर्नुभयो, पार्टी नै हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर।
तपाईँको धारणामा चाहिँ के होला, पार्टी खोल्न उचित होला कि नहोला, थोरै बताइदिनु।
म चाहिँ भाइ अब होइन पार्टी मेरो विचार है, म चाहिँ नितान्त मेरो विचार चाहिँ किन भनेदेखि पार्टीदेखि वाक्क भएर मान्छेले हरेक एमाले र काङ्ग्रेसबाट वाक्क भएर माओवादीलाई पनि जितायो।
आज तपाईँको विचार है, नितान्त व्यक्तिगत विचार।
माओवादीले के गर्यो त त्यो पनि मूल्याङ्कन गर्यो होइन। अब सबै एमाले काङ्ग्रेस माओवादी सबैलाई जितायो, अब स्वतन्त्रलाई जिताउँ न त, दिउँ न त भनेर सायद चाहिँ कि उहाँले पनि जब सायद धराने जनताले कतिले चाहिँ कि के अरे हर्क साम्पाङले जित्छ भनेर सोचेको थियो होइन, उहाँले पनि जित्छु भनेर सोच्नु भएको थिएन होला। यो त एउटा अब यो त एउटा अपर्च्युनिटी हो क्या, यो त ठुलो एउटा मौका हो के मौका
जितेको त मौका भयो, पार्टी खोल्न चाहिँ ठिक कि बेठिक?
होइन। म भन्दै जाँदैछु क्या, पार्टीदेखि वाक्क भएर उहाँले पार्टी के अरे जिताएको हुन्, भोट दिएका हुन्। अनि त्यसले गर्दाखेरि अब काम गर्दै जाँदाखेरि एउटा चाहिँ कि प्यानल बेगरको एउटा पार्टी बेगरको मान्छेलाई काम गर्न पनि सबैजनाले घेरा हाल्दो रहेछन् होइन।
अप्ठ्यारो हुँदो रहेछ,
अप्ठ्यारो मेरो कुरा तपाईँहरूले भन्दा धेरै मैले बुझेको छु, बुझ्नुभयो। तपाईँहरूको पत्रकारिता उच्चै हो भनेदेखि नि तपाईँहरूलाई म यो अनि त्यसले गर्दाखेरि अब पार्टी बेर एक्लै काम गर्छु भन्दा पनि पार्टीले घेर्ने, दुश्मनले घेर्ने, विरोधीहरूले घेर्ने होइन, के त पार्टी त चाहिने नै रहेछ भन्ने कुरो चाहिँ सबैले महसुस भयो, हामीलाई पनि त अब भयो होइन। सायद चाहिँ कि अब के अरे हाम्रो पनि एउटा प्यानल भएको थियो भनेदेखि सायद योभन्दा काम अझै राम्रो हुन्थ्यो होला भन्ने सोच सबैलाई छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब मेयरले चाहिँ अब पार्टी खोल्ने चाहिँ अब उद्घोष गर्नुभयो, तर अब स्वतन्त्र रूपले काम गरेको र सबैजना जनताले यतिकै साथ दिइराखेको छ। भोलि पार्टी खोल्यो भनेदेखि यति धेरै सपोर्ट नपाइएला कि भन्ने मलाई चाहिँ लाग्छ है, कता कता होइन, मलाई चाहिँ लाग्छ होइन।
कता कता लाग्छ।
भोलि गएर त हामी त पार्टी खोलिसकेपछि त पार्टीको नीति कार्यविधि अनि सिद्धान्त के अरे हामीलाई त्यो भित्र रहेर हामीले काम गर्नुपर्छ। हामीले खुलेआम बोल्न, खुलेआम हामीले चाहिँ पार्टीको सदस्यता लिइसकिसकेपछि त्यो पार्टीको नीति र कार्यविधि र एउटा परिधिभित्र बाहिर गएर म बोल्न पाउँछु? पाउँदिनँ नि त, होइन? अहिले म जति बकबक गर्छु नि त्यो समयमा त म त पाउँदिनँ, होइन? त्यसले गर्दाखेरि चाहिँ पार्टी खोल्दाखेरि चाहिँ सोचेर खोल्नु होला भनेर म चाहिँ भन्न चाहन्छु। र यदि खोल्नु भएछ भनेदेखि जसरी अहिले हामीले काम गरिएको छ त्यसरी नै साथ सपोर्ट गर्नुपर्छ। तर पार्टी खोल्नको लागि चाहिँ धेरै सोच्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, त्यही त, हाम्रो नेपालमा भएका जति पनि पार्टीहरू छन् सबै पार्टीको सिद्धान्त त राम्रै छ नि, चरित्र पो खतम भयो त, हो कि होइन?
चरित्र खत्तम हो, होइन? होइन,
सबै पार्टीको सिद्धान्त त सबैको राम्रो छ।
कुनै पार्टीको धर्म अनि नीति नियम कार्यविधि राम्रो हुँदैन, एउटा व्यक्तिले गर्दा खराब हो।
त्यही त
कुनै पनि धर्म नराम्रो हुँदैन, कुनै पनि धर्ममा हत्या हिंसा गर काटमार गर भनेर कुनै पनि धर्ममा छैन, होइन? चाहे क्रिस्चियन होस्, चाहे किराँत होस्, चाहे हिन्दू होस्, चाहे के अब इतिश्री होस्, सबैको सिद्धान्त त नि नराम्रो कसैको नै हुँदैन क्या, राम्रै हुन्छ क्या। तर त्यहाँ चाहिँ व्यक्ति खराब हुन्छ क्या, व्यक्तिको चरित्रको कारणले गर्दाखेरि त्यो धर्ममा खोट आउँछ, पार्टीमा खोट आउँछ, जातीय सङ्घ संस्था।
हजुर,
अहिले जातीय संस्थामा त के अरे राजनीतिक हुन्छ, होइन?
हुन्छ, यो प्यानल त्यो प्यानल, यो पार्टी त्यो पार्टी
यो प्यानल त्यो पार्टी गर्दाखेरि चाहिँ के अब पार्टीहरू त जातीय संस्थाहरू त अहिले त पार्टीकरण भइसकिसक्यो, हो कि होइन? ल भन्नुहोस् त। म त त्यसको चाहिँ कि तर म घोर आपत्ति जनाउने मान्छे, सायद म जस्तो पार्टी जब जातीय संस्थामा पार्टी घुसाउँछ भनेदेखि चाहिँ नि म घोर विरोध गर्ने मान्छे सायद एक नम्बर म पर्छु होला। त्यसले गर्दाखेरि अब पार्टी खोलिसकिसकेपछि चाहिँ अब धेरै कुरामा हामी परिवर्तन हुनुपर्छ, धेरै कुरामा हामी परिवर्तन हुनुपर्छ, होइन? अहिलेदेखि नै हाम्रो चाहिँ अब भनौँ अब एउटा प्रत्येक वार्ड वार्ड इकाइ बनाउनु पर्यो, हरेक उसबाट चाहिँ हामीले चाहिँ एउटा प्रशिक्षण दिन पर्यो, होइन? प्रशिक्षण बेगर त हुँदैन, होइन? एउटा अहिलेदेखि नै अब अहिले त स्वतन्त्र भइसकिसके भएको कारणले गर्दाखेरि त्यसमा प्रशिक्षण छैन। तर अहिले पनि अहिलेको हाम्रो हामी स्वतन्त्र भए पनि कोही कोही बेला चाहिँ प्रशिक्षण चाहिँ दिनुपर्ने आवश्यक देख्छु क्या म चाहिँ। प्रशिक्षण चाहिँ चाहिन्छ क्या, जेसुकै होस् प्रशिक्षण बेगर त एउटा होइन चाहिन्छ, होइन?
चाहिन्छ चाहिन्छ चाहिन्छ, त्यो बेगर हुँदैन।
अब अहिलेदेखि नै राम्रो उयो गरेर चाहिँ जानुपर्छ भनेर म चाहिँ भन्छु। म चाहिँ यदि म चाहिँ पार्टी खोल्नु भयो भने म चाहिँ आबद्ध हुँदैन, म चाहिँ हुँदैन, किनभने म त पार्टीदेखि वाक्क भएर म जनप्रतिनिधि भएको मान्छे हो, होइन?
हजुर दिदी, पार्टीमा आबद्ध नहुने। त्यही त दिदी,
मैले सायद चाहिँ कि पार्टी नछोडेको भनेदेखि म माथिल्लो स्तरसम्म म पुग्ने मान्छे हो, होइन?
म यही प्रसङ्ग म निकाल्न खोज्दैछु दिदी, एउटा प्रश्न छ मेरो।
हजुर,
तपाईँ जनप्रतिनिधि पनि भएर आइसक्नु भएको, जनताबाट निर्वाचित अनुमोदित पनि भइसकेको,
म त सबैभन्दा कम उमेरको सबैभन्दा बढी मत लिएर जितेको मान्छे हो 2054 सालमा,
त्यही त अनुमोदित पनि भइसक्नु भएको मान्छे हाम्रो नेपालमा शासन व्यवस्था परिवर्तन गर्नको लागि धेरै किसिमका आन्दोलनहरू भए, क्रान्तिहरू भए। दिदी, हाम्रो देशमा आर्थिक क्रान्ति गर्नुपर्छ भनेर त्यो क्रान्ति चाहिँ कहिले पनि भएन। यी नेताहरूको सद्बुद्धि आएन, अथवा मैले भनेको नराम्रो होला, आर्थिक क्रान्ति गर्नु नराम्रो होला मानिलियो।
होइन?
र यो नेपालमा विभिन्न किसिमका यो क्रान्तिहरू भइराख्दाखेरि आर्थिक क्रान्ति, आर्थिक चाहिँ दिगो विकास होस् भनेर क्रान्ति हुनु जरुरी छ कि छैन?
अब उनीहरूको दिमागमै छैन त। जब
तपाईँलाई कस्तो लाग्छ?
नि आर्थिक क्रान्ति बलियो हुन्छ नि, हामी युवाहरू कोही पनि विदेश पलायन हुँदैन क्या, कोही पनि जाँदैन के।
त्यही त भनेको, यो क्रान्ति
आर्थिक क्रान्ति हुनुपर्छ के, एकदम जरुर छ।
हुनु जरुरी छ।
नेपाल त कृषि प्रधान देश हो नि त, होइन? कृषिमै आधारित कि युवाहरूलाई चाहिँ होइन मजबुत बनायो भनेदेखि कोही पनि जाँदैन क्या। कम्ती दुःख छ विदेश। कोरियामा मैले चाहिँ धेरै नेपालीहरू दुःख गरेको देखेर आएको छु क्या। म धेरै विदेशहरू पनि गएँ नि धेरै ठाउँ, होइन? मैले त्यत्तिकै हामी दुःख गऱ्यो भने विदेशमा जत्तिकै हामी चाहिँ सङ्घर्ष गर्ने, होइन, त्यत्तिकै लगनशील हुने, त्यत्तिकै गर्ने हो भनेदेखि चाहिँ नि भाइ, होइन, आर्थिक क्रान्ति नभए नि युवाहरूले पनि हामी गर्न सक्छौँ क्या आर्थिक क्रान्ति। तर हाम्रो मनस्थितिमा चाहिँ ए देशको राजनीतिक डामाडोल छ, अब के बस्ने र, सबैको मनस्थितिमा त्यही छ क्या, हुनु पनि त्यही छ, होइन?
रोजगार छैन,
रोजगार छैन, होइन, जनता उचित शिक्षा छैन, होइन?
उचित शिक्षा छैन।
हामी जनताले चाहिँ मैले भने नि, हामी हरेक कुराको चाहिँ के हामीले कर तिर्छौँ, हामी वाहन चढ्छौँ, हामी त्यसको पनि कर तिर्छौँ, हामी कति चाहिँ तिरेका छौँ त, होइन? त्यसको सही सदुपयोग खोइ त। जहिले तहिले नेताहरू विदेश जाने, विदेश भ्रमण गर्ने, सानो बिरामी भयो चाहिँ कि सिङ्गापुर अमेरिका चाहिँ कि इन्डिया गएर चाहिँ उपचार गर्नु जाने, थाइल्यान्ड उपचार गर्नु जाने, हाम्रो पैसाले मोज मस्ती गर्ने, यो कुरा पनि हामीलाई कतिपयलाई थाहा छैन क्या भाइ। यो
अब नाना, जस्तो यहाँ त एउटा कुनै पनि दल आबद्ध एउटा जनप्रतिनिधि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। अहिले पछिल्लो समयमा अर्का सम्बन्ध चाहिँ स्वतन्त्र मेयर भइसकेपछि यिनै राजनीतिक दलका जनप्रतिनिधिहरूले उहाँको कामले खासै मन पराउँदैनन्। खासमा विकासको रणनीति के हुन्छ
पार्टीको विकासको एउटा रणनीति नभइकन त नि भाइ के अरे मान्छे त्यो पार्टीमा आबद्धै हुँदैन क्या। रणनीति एउटा परिवारको त हुन्छ भने एउटा पार्टीको रणनीति हुँदैन। सबभन्दा ठुलो कुरो त विकास चाहियो नि त, होइन?
तर जनताले चाहिँ किन बुझाउन सकिएन यही कुरा?
जनताले यस्तो त्यो मामलामा तपाईँको काटे त्यो कुरो यो बारेमा चाहिँ जनताले नि बुझ्न नचाहेको र नेताले बुझाउन पनि नसकेको।
किनकि जनताको पार्टीको जनप्रतिनिधिहरू
आफ्नो पार्टीलाई मात्रै घेराबन्दीमा राखेर उनीहरूलाई मात्रै प्रशिक्षण दिने होइन, जनतालाई नदिने। प्रशिक्षण त जनतालाई दिनु पर्यो नि, जनतालाई राम्रो प्रशिक्षण दियोस् त होइन। चाहे चाहिँ कि त्यो पार्टी किन नहोस्, चाहे चाहिँ कि जातीय संस्था किन नहोस्, चाहे चाहिँ कि स्वतन्त्र किन नहोस्,
भनेपछि यहाँनिर दुई खालको विकास हुन्छ, जहाँ कि कार्यकर्ताको विकास र जनताको विकास। जनताको विकास अझै भएको छैन, कार्यकर्ताको लागि चाहिँ विकास भइरहेको।
कार्यकर्ता र आफ्नो लागि मात्रै विकास हो क्या।
अब यही कुरालाई तोड्नको लागि भनेर धरानका जो चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले पार्टी खोल्छु र यिनै दलको विरुद्ध दलैको लागि चाहिँ म पार्टी खोल्छु भनेर भन्नुभएको छ।
हजुर,
उहाँको फरक एजेन्डा र काम गर्ने शैली पनि अलिकति
अब एजेन्डा चाहिँ अब यो मामलामा चाहिँ के भन्छु भनेदेखि फरक एजेन्डा हुनु पर्यो। काम त यही हो, उहाँले देखाइसक्नु भएको छ होइन। ती एजेन्डा आफ्नो नीति कार्यविधिलाई चाहिँ त्योभन्दा त्यो दायराभन्दा चाहिँ पर गएर काम गर्नु भएन।
तर
असरी अहिले जसरी चाहिँ उहाँले चाहिँ स्ट्याटस लेख्नुहुन्छ, अहिले जसरी चाहिँ कि मिडियाबाजी गरेर चाहिँ उहाँले राजनीति गर्नुहुन्छ, त्यो चाहिँ कम गर्नुपर्छ।
भनेपछि उहाँको
त्यो चाहिँ किन भन्नुहुन्छ भने अहिले स्वतन्त्र पार्टी भइसकिसकेपछि त आफू नेता भएपछि त अब अबको नेता भनेको त प्रमुख नेता त उहै हुन्छ। प्रमुख नेता चाहिँ म यदि पार्टी खोल्नु भयो भने होइन, अब यो फरक पार्टीको चाहिँ नेता चाहिँ केन्द्रीय नेता चाहिँ उहाँ हो क्या होइन। उहाँ भइसक्यो, उहाँ मेरो कुरा सुन्नु न त्यहाँ तपाईँ, मेन नेता चाहिँ उहाँ भइसकिसकेपछि चाहिँ उहाँले सबै कुरा चाहिँ धेरै कुरा चाहिँ चरित्र अब होइन, आनी बानी बानी सुधार ल्याउनु पर्छ होइन, बोलीमा पनि सुधार ल्याउनु पर्छ। अब अहिले त यति नबोलिकन त पार्टीले हेप्छ, यति त बोल्नै पर्छ। पहिला पनि धेरै बोल्दैछ भने म पनि हो होइन, तर यति नबोलिकन चाहिँ हेप्ने नै रहेछ। त्यसले गर्दा अहिले चाहिँ बोल्नै पर्छ, अहिले चाहिँ लेख्नै पर्छ। तर पार्टी खोलिसकेपछि चाहिँ अब सोचेर बोल्नुपर्छ, सोचेर लेख्नुपर्छ। आफ्नो कार्यकर्तालाई पनि के लेख्नुहुन्छ के लेख्नु हुँदैन त्यो पनि उहाँले सिकाउनु पर्छ। के बोल्ने के नबोल्ने, कुन परिधिमा बसेर हामी गर्ने भन्ने कुरा चाहिँ त्यसपछि अब प्रशिक्षण होला। त्यो प्रशिक्षणमा बसिसकेपछि त्यो दायरा त्यो बन्दी घरभित्र छिरिसकेपछि कार्यकर्ताहरूले पनि चाहिँ बाहिर गएर चाहिँ ती कुराहरू चाहिँ भन्नु हुँदैन। कसम खाइसकिसकेपछि कसम तोड्नु हुँदैन, किनभने म त थुप्रै ठाउँमा कसम खाएर काम गरेको मान्छे। हामीमा गोपनीयता भन्ने कुरो स्वतन्त्र भएपछि कतिमा हुँदैन रहेछ क्या, मैले देखेँ क्या होइन।
अब नाना यो के छ भने जुन चाहिँ हाम्रो मेयर साहबले चाहिँ पार्टी खोलेको खण्डमा म त्यसमा चाहिँ आबद्ध हुँदिनँ भनेर भन्नुभयो, खास के कारण हो त्यो?
हजुर, म चाहिँ अब म त पार्टीमा लागिसकेको हिँडिसकेको मान्छे, उहाँलाई सपोर्ट गर्छु, राम्रो काम होस् होइन, उहाँलाई चाहिँ भोट दिनु होला, तर म चाहिँ सदस्यता चाहिँ लिन्न भनेर भनेको मैले चाहिँ। सदस्यता चाहिँ लिन्न।
भोट चाहिँ पाउनुहुन्छ मेयर साहबले,
हजुर, भोट चाहिँ पाउनुहुन्छ, भोट त मेरो प्यानलको जति उहाँलाई नै हो, तर म त्यो उयोभित्र चाहिँ सदस्यता म लिने, मैले नै उद्घोष गरेँ।
सदस्यता लिनुहुन्न। हुन्छ, हस्।
म चाहिँ अब स्वतन्त्र भएर चाहिँ कि बाँकी जीवन बाँच्ने क्या भाइ, यसरी नै जनतासँग चाहिँ कि हाँस्ने, यसरी नै सेवा गर्ने होइन, डुल्ने घुम्ने। अब कति पो बाँचिएला र होइन। म चाहिँ पार्टी सार्टीमा चाहिँ नि म त्यस्तो राजनीति छोडेको, पहिल्यै छोडेको क्या। म म म म हजुर,
भोलि तपाईँको वडाबाट तपाईँले उठ्नुपर्छ नाना भन्नुभयो भने।
म चाहिँ किनभने के अरे धेरै कुरा पचाउनु सक्दिनँ क्या, एउटा कुरा त्यो पनि हो। हामी त यस्तो के, म चाहिँ यस्तो, म चाहिँ यस्तो मान्छे, म त सुने प्वाक्क त्यहीँ भन्ने हो, बिर्सिने हो होइन। अब चाहिँ बाँकी चाहिँ आनन्दसँग डुल्ने हो, घुम्ने हो। साथ सहयोग त हामीले, म सबैलाई भन्छु, हामीले स्थानीय निकायमा हामीले पार्टी हेर्ने होइन होइन, स्थानीय निकायमा हामीले चाहिँ व्यक्ति हेर्ने, चाहे राम्रो काम गर्छ भनेदेखि त्यो काङ्ग्रेस होस् उसलाई दिनुपर्छ, चाहे एमाले होस् उसलाई दिनुपर्छ। हामीले उसको उसको झन्डालाई दिएको होइन, उसलाई दिएको, उसले विकास गर्छ, उसलाई चाहिँ दिनुपर्छ भन्ने मान्छे उहिलेदेखि नै हो।
अब नाना अन्तिममा म एउटा प्रश्न गर्न चाहन्छु।
हजुर,
जसरी यहाँ एउटा राजनीतिक सङ्गठनबाट कुनै एउटा पार्टीबाट चाहिँ जनप्रतिनिधित्व पनि गरिसक्नु भएको हिसाबले यहाँको अनुभव सुनाइरहँदाखेरि अब यति धेरै जनप्रतिनिधिहरू छन् जसमा चाहिँ तपाईँ हामी चुनाव ताका तपाईँ हाम्रै छिमेकी, तपाईँ हाम्रै दाजुभाइले राम्रो आचरण देखेर हामी भोट गर्छौँ, उहाँको आनी बानी र उहाँले गरेको योगदानलाई हामी मूल्याङ्कन गरेर भोट दिन्छौँ, तर सम्बन्धित ठाउँमा पुगिसकेपछि तिनै नेतालाई हामी गाली गर्छौँ। यो के कारणले हो?
अब त्यो त उसले त राम्रो काम गर्दैन त, अनि उसलाई गाली नगरेर उसलाई नठोकेर कसलाई ठोक्ने त?
अब
उसले जे बोल्छ भोट माग्नु आउँदाखेरि गर्दैले गर्दा उसले के के बोलेर गएको छ, उसले गर्दैन, उसलाई नठोकेर कसले चाहिँ गर्ने? अहिले यस्तो राम्रो काम गरिरहेछ यहाँनिर 16 नम्बर वार्डको जनप्रतिनिधि आएर चाहिँ कि सहयोग गर्नुपर्छ कि पर्दैन, होइन? आउनुपर्छ कि पर्दैन? अनि के जहिले तहिले पार्टीकै डरले बस्ने भनेदेखि त ऊ आफै आफ्नो दलिएर जान्छन् क्या त्यस्ता मान्छेहरू चाहिँ।
तर यस्तै प्रश्न हामीले जनप्रतिनिधिहरूले गर्दाखेरि चाहिँ हामीलाई पार्टीको विप छ, हामीले पार्टीले चाहिँ जानु दिँदैन, राम्रो काम भए पनि हामीले सपोर्ट गर्न सकिँदैन।
ऊ आफै सकिन्छ। किन भनेदेखि उसलाई त जस्तै अब के अरे उहाँहरूले आफ्नो वार्डको लागि चाहिँ कसैलाई दिनुभएको होला, अब राम्रो काम भइरहेको छ, ऊ निस्किँदै निस्किँदैन भने अब अर्को पार्टी चाहिँ उसकै समर्थकले नै दिँदैन, उसकै घरको मान्छेले नै दिँदैन र होइन? अब अनि आउँछ त उसैले दिँदैन। ऊ राम्रो म त गर्छु नि, तर के गर्नु पार्टीले होइन? भोलि पनि उसले राजनीति गर्नु छ भने राजनीति तोडेर चाहिँ कि त्यो सिद्धान्त तोडेर भयो भने ऊ निस्कनु पर्यो नि त। जसै पनि समाजसेवा हो नि त भाइ, होइन? तर पार्टीको डर राख्ने, संस्थाको डर राख्नु भएन क्या। सामाजिक कार्य गर्ने मान्छेले कसैको डर राख्नु हुँदैन। राम्रो कामको निम्ति कोहीसँग डराउनु हुँदैन, बोल्न पनि डराउनु हुँदैन, निस्कन पनि डराउनु हुँदैन, होइन? औँला ठोडेर त के आओस् न यहाँनिर एमालेको काङ्ग्रेसको आएर चाहिँ कि के अरे दिदीबहिनी जनप्रतिनिधि निस्कियोस् त, उसले त जे भए पनि राम्रो काम गरिरहेछ, सपोर्ट गरिरहेछ। धनबहादुरलाई कति सपोर्ट गरिरहेछ मान्छेले, एकचोटि डिप्रेसन जस्तो पनि भयो त्यो भाइ, होइन? बोलिराखेको छ, होइन? उसले बाँधेर लान्छ त, बाँधेर लगेको छ त।
अब अन्तमा
राम्रो कामको निम्ति ऊ भोलि फेरि राजनीति गर्नु छ, ऊ भोलि समाजसेवी हुनु छ, ऊ भोलि फेरि चाहिँ कि जनताको माझमा निस्किनु छ भनेदेखि राम्रो कामको निम्ति अर्को निम्ति चाहिँ निस्किनु पर्यो क्या।
अर्को विकल्प नै हुन
त्यो मेयरहरूको साम्पाङले साथ दिएको होइन नि, विकासको निम्ति निस्किएको हो, होइन?
विकास।
उसले बोल्न त्यति बोल्न सक्नुपर्छ क्या। कति मान्छेले भन्छ नि उसको काम कति राम्रो छ, काम कस्तो मनपर्छ, तर उसको बोली र स्ट्याटस नै कस्तो लाग्छ भनेर कति मान्छेले, धेरै मान्छेले त्यसरी भन्छ र पनि आउँछ, होइन? किनभनेदेखि उसलाई हेरेर आउने होइन, विकास हेरेर आउने हो क्या, विकास हेरेर आउने हो क्या।
अब अन्तमा जाँदा जाँदै
हिजो उहाँको लेखहरू मलाई पनि मन नपर्ने मान्छे होइन, वास्तवमा मैले स्टडी गर्दै गएँ होइन, म निस्किएँ त। हिजो मलाई कति भन्छ मेरो साथीले, हिजो धेरै लेख्छ, धेरै बोल्छ, उसको अहम भावना धेरै भयो, अलिक घमण्ड धेरै भयो भनेर भन्थ्यौ, तिमी पनि अहिले त पुच्छरै भयो त, होइन? तर त्यति नै अहम भावना नभइकन, त्यति घमण्ड नभइकन त पार्टीले हेप्ने रहेछ, दलले हेप्ने रहेछ, जनताले हेप्ने रहेछ, विरोधीहरूले हेप्ने रहेछ, अनि यति नबोलेर त नहुने रहेछ। त्यसले गर्दा म पनि बोल्न थालेको भाइ हो,
हस् दिदी, धन्यवाद।
हस्, धन्यवाद।
त्यसले गर्दा म पनि बोल्न थालेको हो। किन भन्नु त,
तपाईँको व्यस्त समयको बावजुद समय दिनुभयो,
म यस्तो त 24 घन्टा नि बोल्छु भाइ हो।
धेरै धेरै धन्यवाद। हस् हस् दिदी, अर्को एपिसोडमा बोलौँला दिदी। हस्।
ल ल ल, तपाईँहरूले पनि राम्रो, तपाईँ नै एउटा राष्ट्रको चौथो अङ्ग हो, होइन? राम्रो कामको निम्ति चाहिँ तपाईँले अगाडि बढ्नुहोस्, होइन? हाम्रो युट्युबबाट चाहिँ पैसा कमिन्छ भनेर सोचेर विचार गरेर मात्रै तपाईँले अन्तर्वार्ता गर्नु। तपाईँहरूले पनि फोटो खिच्नु, भिडियो खिच्नु, गरिब दुखी जनताहरूको निम्ति पनि त्यो मामलामा पनि तपाईँले बोल्नुपर्छ। आफ्नै युट्युबबाट पैसा आउने काम मात्रै तपाईँहरूले पनि नगर्नु होला है। तपाईँहरूले त्यो काम नगर्नु होला, सेवा पनि गर्नुपर्छ।